अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक विधेयकमा भन्सार दर हेरफेर गरेको र दस्तावेजबाट पानाहरू गायब पारिएको भनी आएका समाचारहरू भ्रामक र अतिरञ्जन रहेको स्पष्ट पारेका छन्। बुधबार अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले भन्सार दरमा कुनै नीतिगत चलखेल नभएको र प्राविधिक कारणले उत्पन्न विषयलाई अनावश्यक विवाद बनाइएको बताए। बैठकमा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री वाग्लेले गत वर्ष नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकारले सच्याएका केही दरहरूलाई नै यसपटक स्पष्ट पारिएको बताए। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दरमा मात्रै सामान्य परिवर्तन गरिएको उनको भनाइ छ। उनका अनुसार यी मानवीय र प्राविधिक विषय मात्रै हुन्। उनले अन्य कतिपय विषयमा भाषागत स्पष्टका लागि मात्रै परिमार्जन गरिएको दावी गरे। सञ्चार माध्यममा आएका समाचारले भ्रम सिर्जना गरेको उल्लेख गर्दै उनले अर्थ मन्त्रालयमा बसेर गोप्य रूपमा दरहरू चलाएको भन्ने आरोपको खण्डन गरे। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिबारे परराष्ट्र मन्त्री शिशिर खनालले स्पष्ट पार्ने भएका छन्। प्रधानमन्त्री शाहले केही दिन अघि बैठकमा नेपालले पनि भारतको जग्गा मिचेको टिप्पणी गरेका थिए। उक्त टिप्पणीको विरोधमा विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा अवरोध गर्दै आएका थिए। उक्त विषयमा परराष्ट्र मन्त्रीको धारणा सुन्न विपक्षी दलहरू तयार भएका हुन्। यद्यपि श्रम संस्कृति पार्टीले भने प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने अडान लिएको छ। रासपा सभापति रवि लामिछानेले प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्रीले सदनमा जवाफ दिने प्रस्ताव गरेका थिए। सुरुवातमा दलहरूले प्रधानमन्त्रीको लिखित स्टेटमेन्ट मात्रै परराष्ट्र मन्त्रीले प्रस्तुत गर्नुपर्ने बताएका थिए, तर रासपाको आग्रहपछि प्रधानमन्त्रीले बोलेको विषयमा परराष्ट्र मन्त्रीको स्पष्टीकरण सुन्न विपक्षी दलहरू तयार भएका हुन्। समझदारीपछि प्रतिनिधि सभाको बैठक सुचारू भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीले गरेको गम्भीर राजनीतिक तथा भूराजनीतिक त्रुटिलाई मन्त्रीले सच्याउने अभ्यास कहीँ नभएको बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद शाहीले अन्यन्त्र मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कूटनीतिक त्रुटि भए प्रधानमन्त्रीले अभिभावकता ग्रहण गर्दै सच्याउने परम्परा रहेको बताए। सामान्यतया जिम्मेवारी परिपक्व शासन अवस्थामा ठिक उल्टो हुन्छ। मन्त्री, सांसद वा अन्य पदाधिकारीबाट कूटनीतिक त्रुटि भए प्रधानमन्त्रीले अभिव्यक्ति ग्रहण गर्दा सच्याइन्छ, राष्ट्रिय धारणा स्पष्ट पार्छ, मुलुकलाई एकीकृत दिशामा अघि बढाउँछन्। तर दुर्भाग्यवश आज हामीले त्यसको विपरीत अवस्था देखिरहेका छौँ, उनले भने। देशको प्रधानमन्त्रीले सांसदको रोस्टरमा उभिएर दिएको अभिव्यक्ति चिया पसलमा बोलेको अभिव्यक्ति नभएको सांसद शाहीको भनाइ थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रस्तावित विधानमा निर्वाचन जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउने प्रावधान समेटेको छ। रासपाले 2079 सालमा पार्टी स्थापना भए यता नै यो प्रावधानको वकालत गर्दै आएको छ। पहिलो महाधिवेशनमा प्रस्तुत हुने विधानमा यसबारे थप व्याख्या गरेको हो। पार्टीको तर्फबाट जुनसुकै तहमा निर्वाचित जनप्रतिनिधिलाई पार्टीको नीति, वाचापत्र र जनअपेक्षाप्रति पूर्ण जवाफदेही बनाउन प्रत्याहनको व्यवस्था गरिनेछ, रासपाले प्रस्तावित विधानमा भनेको छ। सम्बन्धित निर्वाचन क्षेत्रका कुल सक्रिय सदस्यहरूमध्येबाट निश्चित प्रतिशत सदस्यले जनप्रतिनिधित्व जनअपेक्षा विपरीत वा पार्टीको हित विपरीत काम गरेको भने सप्रमाणित लिखित उजुरी माग दाबी पेश गरे राइट टु रिकलको प्रक्रिया प्रारम्भ हुन सक्ने प्रस्ताव विधानमा छ। पार्टीको अनुशासन आयोगले जनप्रतिनिधिको कार्यक्षमता अत्यन्तै कमजोर रहेको वा गम्भीर विचलन भएको प्रतिवेदन पेश गरेमा त्यस्ता जनप्रतिनिधि फिर्ता बोलाउने प्रावधान विधानमा छ। 3 वर्षदेखि विचाराधीन रहेको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनवाई भएर हेर्दा हेर्दैमा राखिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत विभिन्न देशमा पठाउने भन्दै ठूलो रकम असुली गरेको प्रकरण लामो समयदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई हुन थालेको हो। सूचना अधिकारी शिव खतिवडाका अनुसार उक्त मुद्दाको सुनवाई बिहिबारका लागि हेर्दा हेर्दैमा राखिएको छ।
मुद्दाको सुनवाई हेर्दा हेर्दामा राखिएको छ। बिहिबार फेरि सुनवाई हुन्छ, उनले भने। निरन्तर बहस भएमा वा अन्य कुनै आदेश नआएमा केही दिनमा यस मुद्दाको अन्तिम फैसला आउन पनि सक्छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लगायत युरोपेली देशमा पठाउन ठूलो रकम असुली गरेको आरोप लागेको थियो। यस घटनामा ठगी, लिखितकृत राज्य विरुद्धको कसुर र सङ्गठित अपराध कसुरको मुद्दा 2080 जेठ 10 गते दायर भएको थियो। पछि थप जाहेरीको आधारमा केशव प्रसाद तुलासहित 5 जना विरुद्ध फेरि 2081 वैशाख 9 गते पूरक अभियोग दर्ता भएको थियो र बेचन झा पक्राउ परेपछि उनीहरू विरुद्ध साउन 29 गते पूरक अभियोग दायर गरिएको थियो। यस मुद्दामा पूर्व उप प्रधानमन्त्री तथा एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खण्ड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, इन्द्रजित राई, बेचन झा, पूर्व सभासद आङटावा शेर्पा लगायत प्रतिवाद छन्। अमेरिकाले हर्मुज आसपासका इरानी भूभागमा आक्रमण गरेपछि इरानले त्यसको जवाफ दिएको छ। इरानले बहराइनस्थित अमेरिकी नौसैन्य अड्डा फिफ्थ फ्लिटमा ड्रोन हमला गरेको विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। फिफ्थ फ्लिट मध्यपूर्वमा अमेरिकी सैन्यको कमान्ड सेन्टर हो। यहाँ करिब 9000 अमेरिकी सैनिक रहेको बताइन्छ। गएराति इरानले फिफ्थ फ्लिट जोर्डनको सैन्य अड्डा लगायत विभिन्न ठाउँका अमेरिकी सैन्य अड्डालाई लक्ष्य गरी 21 पटक ड्रोन हमला गरिएको दावी गरिएको भनेर अमेरिकी अखबार the New York टाइमले लेखेको छ। अमेरिकी सैन्यको केन्द्रीय कमान्ड सेन्टकमले भने इरानको उक्त दावी झुटो भएको बताए। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्सले अमेरिकाले फेरि हमला गरेपछि त्यसको जवाफ अझै शक्तिशाली हुने चेतावनी दिएको छ। उसले अहिले गरेको आक्रमणबाट क्षति भए कि भएन भन्ने चाहिँ खुलेको छैन। मङ्गलबार साँझ अमेरिकाले हर्मुज आसपास इरानी टापुमा गरेको हमला भने केही क्षति भएको बताइएको छ।